प्लानिङै रहेछ। मैले बहिनीलाई भनेको थियो, मै नि जान्छु नि त तेरो बोयफ्रेन्डको बर्थडेमा भन्दाखेरि उसले के भनेको थियो भने मलाई एक्लै आऊ भनेको छ, कोही पनि आऊ नबोलाउने रे, क्याफेमा मनाउने रे भन्यो उसले भन्यो। वास्तवमा उनीहरूले बर्थडे मनाएको पनि होइन रहेछ, क्याफेमा पनि होइन रहेछ, आफ्नै रुममा बोलाएर त्यो भन्नुपर्दाखेरि त्यो केटाको दुईवटा गर्लफ्रेन्ड रहेछ, एउटा मेरो बहिनी, एउटा त्यो हत्यारा केटी।
हजुर हजुर भने किनभने हजुर हजुर
निर्मला पन्त जस्तो नहोस्, किनकि हामीलाई मात्र पर्ने होइन, यो भोलि संसारलाई पनि हुनसक्छ।
हजुर।
यस्तो केटालाई छोड्यो भने भोलि अर्काको पनि मार्न सकिन्छ यस्तोले। अब यिनीहरूलाई जसरी हुन्छ त्यसरी यिनीहरूलाई कडा बाई कडा या जन्म कैद होस् या जे भए पनि यिनीहरूलाई सजाय दिलाउनु पर्यो, किनकि पुलिसले उनीहरूलाई वास्तै छैन, त्यस्तो मस्केर बसिरहेको छ जेलभित्र, केही पनि गरेको छैन। हामीलाई सोधपुछ गर्न पनि हाम्रो पक्षलाई त, हाम्रो पीडित पक्षलाई झन् भित्र त छिर्नै दिएको छैन।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो 16 वर्षीय जेनी तामाङ मृतकको दिदी हुनुहुन्थ्यो। उहाँको गुनासो तपाईँ सबैले सुनिसक्नु भएको छ। दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु। साथसाथै 16 वर्षीय जेनी तामाङको जसरी रहस्यमय हत्या भएको छ, यो 16 वर्षीय जेनी तामाङको रहस्यमय मृत्यु भएको छ, यो विषयलाई लिएर सबै दुखी हुनुहुन्छ। उहाँको आफन्तहरू निकै नै चिन्तित अवस्थामा हुनुहुन्छ। उहाँको आमा आँसु रोक्न सकिरहनु भएको छैन। साथसाथै उहाँको आफ्नै दिदी सँगै हुर्किएको, सँगै खेलेर ठुलो भएको जुन बहिनीलाई आज यो मृतक अवस्थामा देख्दा उहाँको दिदी पनि निकै नै चिन्ताजनकमा हुनुहुन्छ। उहाँसँगको केही कुराकानी पनि म स्पष्ट जोड्न चाहन्छु। हजुर नमस्ते, हजुरको शुभ नाम भन्नु त?
नमस्ते, मेरो सुनिता लामा हो।
सुनिता लामा।
हजुर
जस्तो जेनीको विषयलाई लिएर तपाईँसँग केही कुरा भएको थियो जुन दिन बोयफ्रेन्डलाई भेट्न जानुभन्दा अगाडि के भएको थियो?
हजुर, बोयफ्रेन्डलाई भेट्न जानु भन्दाखेरि उनीहरूको प्लानिङै रहेछ। मैले बहिनीलाई भनेको थियो, मै नि जान्छु नि त तेरो बोयफ्रेन्डको बर्थडेमा भन्दाखेरि उसले के भनेको थियो भने मलाई एक्लै आऊ भनेको छ, कोही पनि आऊ नबोलाउने रे, क्याफेमा मनाउने रे भन्यो उसले भन्यो। वास्तवमा उनीहरूले बर्थडे मनाएको पनि होइन रहेछ, क्याफेमा पनि होइन रहेछ, आफ्नै रुममा बोलाएर त्यो भन्नुपर्दाखेरि त्यो केटाको दुईवटा गर्लफ्रेन्ड रहेछ, एउटा मेरो बहिनी, एउटा त्यो हत्यारा केटी।
हजुर हजुर
अब उनीहरू त्यो हत्यारा केटीलाई एक दिन अगाडि बोलाइसकेछ, आइसकेछ, ऊ अहिले नै पहिला नै रेडी भएर बसिरहेको रहेछ। ऊ बहिनी पछि गयो।
हजुर
ल मलाई पछि कल गर्दाखेरि मलाई तर ऊ बहिनी कहाँ गएको मलाई त्यति यादै छैन, भनौँ थाहै छैन मलाई। म बिरामी भएर सुतिरहेको थिएँ, किनकि मेरो होस आउने जाने गर्ने व्यथा छ, छोपुवा व्यथा।
हजुर हजुर हजुर।
अब मैले अब फोन आउने बेलामा पहिला पनि कति गरे रहेछ होइन, मैले त अब थाहा भएन। अब पछि उठ्यो, अब होस आएपछि अनि मैले कल उठायो अनि।